र अहिले यहाँ चाहिँ विधिहरू चल्दैछ छोराहरूको। ल अब चाहिँ डेड बडी लान्छ यो। र अब चाहिँ अग्नि दिने काम हुँदैछ। अहिले चाहिँ यहीँ राख्दछु। र सबैलाई नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म सुदन थापा। आज फेरि एउटा सानो भ्लग, दुःखद भ्लग बनाउन जाँदैछु, जो चाहिँ हाम्रो गाउँमा एकजना रामप्रीत भैया हुनुहुन्छ, सबैले चिन्नुहुन्छ होला। उहाँको चाहिँ हिजो देहान्त भएछ र आज चाहिँ उहाँको शव यात्राको लागि चाहिँ हामी सबै गाउँवासी जाँदैछौँ। र अगाडि के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु। यो एउटा गाउँको लागि एउटा दुःखद घटना, एकदमै राम्रो मान्छे बित्नुभयो। के को ट्याँ ट्याँ? के को ट्याँ ट्याँ?
मान्छेको टेस्टहरू थियो, रिपोर्ट थियो। राम्रै आयो।
कहाँ हो? सायद अपरेसन गर्नुपर्छ होला। सिस्टको हो नि त।
त्यही गरौँ नि।
दबाई खाने के गर्ने भनेको कि म चाहिँ अपरेसनै गराइदिउँ भनेको।
होइन, त्यही गरौँ नि।
र म चाहिँ गाउँबाट निक्लेँ। हाम्रो गाउँको बिहानको हालत चाहिँ यस्तो छ। 9 बजी है। के हो ढाँडो काम कुनमा? मर्निङ। 9 बजी अरे है। ल म चाहिँ आइपुग्न आँटेँ अब यहाँ। यही हो घर चाहिँ, अब यही हो। मान्छेहरू निकै भेला भइसक्यो। 9 बजी चाहिँ निकाल्ने, निकाल्नु त निकालिसकेको छ। र यहाँ गाउँकोहरू धेरै भेला भइसक्यो अब मान्छेहरू। यहाँ चाहिँ उहाँको पार्थिव शरीरलाई चाहिँ यहाँ राखेको छ। र उहाँको शाखा सन्तान छोराहरू सबै बसिरहेको छ यहाँनिर अहिले। छोरीहरू सबै यहीँ छ। र 9 बजी चाहिँ यहाँबाट निकाल्ने उयो छ। र सबै गाउँवासीहरू यहाँ अहिले एकदमै राम्रो मान्छे भएर सबै दुःखी नै छ भनौँ। अब उहिलेदेखि हाम्रो गाउँमा बसोबासो गरेर आएको रामप्रीत शाह र यहाँको डेड बडीको लागि चाहिँ यहाँ बनेको छ। कहिले आउनुभयो? र अहिले चाहिँ यहीँ राख्दछु, बादमा जोइन गर्नेछु। र अहिले यहाँ चाहिँ विधिहरू चल्दैछ छोराहरूको।
और आइए तो जल्दी जल्दी आइए, पूरा बढ़िया आ रही है तो। सब, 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 उनका खाता एक बार खाली घूम के प्रणाम करके आ जाइए।
खाली हाथ नहीं, खाली हाथ नहीं। पहले प्रणाम करके क्षमा मांगिए, पहले क्षमा मांगिए। आप बगल लग जाइए।
आयु
घूम लिए सब।
चलो आयु साला।
क्षमा मांगते था, बता तो सिखाते, आप ही बताइए, सिखाते।
पानी आउनु सुरु भयो अब चाहिँ। अचानक म त हिजो रोहिणी पुग्दा थाहा लाग्यो त।
हो र बिहान डुलिरहेको मान्छे नि हौ।
सिलगढी गएको थिएँ त म। त्यही त, हिजो दिउँसो पनि भेटाएको मैले हो, अस्तिको दिन।
हिजो अस्ति।
मान्छेको के हो है। र यहाँ चाहिँ हाम्रो खाजाहरू बनाउने जग्गा हो। यो चाहिँ हाम्रो दिदीहरू धमाधम लागिरहेको छ। ओके, र यो हाम्रो कम्युनिटी हल हो। यो चाहिँ अहिलेसम्म पुरा भएको छैन, बनिँदैछ। योपालि त काफी ठुलो हुँदैछ हाम्रो कम्युनिटी हल। तर यो हलमा चाहिँ एकपट्टि भित्ता हुनुपर्ने, प्लेन भित्ता, त्यो भित्ता चाहिँ छैन। कम्युनिटी हल चाहिँ अलिकति हस्पिटल टाइपको बनाइएको छ। यो चाहिँ यो साइड चाहिँ सायद भित्ता हुनुपर्ने हो, सोलिड। कोही बेला प्रोग्रामहरू हुन्छ, केही हुन्छ त्यसको लागि। तर खिड्की खिड्की बनाएको छ, त्यो चाहिँ मलाई अलिकति मन परेको छैन। यो चाहिँ कन्ट्र्याक्टरहरूले उयोहरूले पनि बुझिदिनु पर्ने हो, जो इन्जिनियर छ तिनीहरूले पनि। बाँकी त ठिकै छ, बाँकी एकदमै राम्रै छ, राम्रै बनाएको छ। र अहिले यहीँ राख्दछु। उहाँको बुढी छोराछोरी बुहारीहरू चाहिँ अब बिचराहरू रुँदैछ। उहाँको अब पार्थिव शरीरलाई चाहिँ के अरे पार्थिव शरीरलाई चाहिँ गर्दैछ। यहाँबाट चाहिँ निकाल्ने बेला भयो। ल अब चाहिँ डेड बडी लाउनु थाल्यो। र यहाँबाट चाहिँ अब हामी 5 माइल लगेर जान्छौँ। यो अन्तिम शवयात्रा चाहिँ। यहाँ चाहिँ केही विधि हुँदैछ। र अहिले चाहिँ एकछिन हल्ट गरेको छ, किनभने यो चाहिँ दबाई पानी जाने बाटो हो र उहाँहरू चाहिँ पहिला दबाई पानी पनि बस्नुहुन्थ्यो, त्यही कारण उहाँको पार्थिव शरीरलाई चाहिँ एकछिन यहाँ राखेर घुमाएर यहाँबाट फेरि लिएर जान्छ। र अहिले चाहिँ हामी लगभग आधा बाटो आइपुग्यौँ। अब यहाँबाट त कति पनि छैन।
र मान्छेको अब त्यही हो जीवन, सबैको एक दिन त जानैपर्छ सबैलाई। त्यही कारण म हमेसा भन्छु मिलेर बस्नुपर्छ, झै झगडा नगर्नुहोस्, सबैसित मिलेर बस्नुहोस्, सबैलाई आफ्नो सोच्नुहोस् र अन्तिम यात्रामा पनि तपाईँहरूले साथ पाउनुहुन्छ। र यस्तै छ, बनिरहनुहोस्। अगाडि के कसो हुँदैछ म तपाईँहरूलाई देखाउने छु। अहिले यहीँ राख्दछु। र अब चाहिँ एकछिन ट्रकमा हालेर ल्याउनु हुँदैछ। दुःख लाग्छ गाउँको एउटा राम्रो मान्छे बितेर जाँदाखेरि। हाम्रो त गाउँको राम्रो मान्छे पनि मेरो त एउटा सब्सक्राइबर पनि हो। उहाँले मेरो भिडियो पुरा हेर्नुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो, तिमीहरू माछा मार्नु गएको यताउता सबै हेर्छु नि म भन्नुहुन्थ्यो। र मान्छेको जिन्दगी के हो र, अहिले छ भोलि छैन भनेको जस्तो हो। र अन्तमा चाहिँ यहाँ आइपुग्यौँ हामी। यहाँ हो,
होइन, राख्नु चाहिँ कहाँ?
यहाँ चाहिँ राखिजान्छ।
आराम से, आराम से।
चिप्लिन्छ है। र यहाँ राखेर चाहिँ विधिहरू गरिजान्छ। यहाँबाट चाहिँ अन्तिम संस्कार चाहिँ यहाँ गरिजान्छ। उहाँको चाहिँ अब पार्थिव शरीरलाई चाहिँ देह संस्कारको लागि रेडी गरिसकेको छ। र हाम्रो चाहिँ यो डेड बडी जलाउने जग्गा अस्ति पनि मैले भनेको एकदमै अप्ठ्यारो जग्गा, प्लस यो कोही पानीले पोतै छैन। र यो म जति पनि हाम्रो डिपार्टमेन्टहरूलाई रिक्वेस्ट यही गर्न चाहन्छु कि तपाईँहरूले कोसिस गरिदिनुहोस् बनाउने, कसको अन्डरमा आउँछ। अब यो बर्खाको सिजनमा त हेर्नुहोस् यसरी हामीले पालहरू लाएर गर्नुपर्छ, दुःख छ एकदमै। तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोद्वारा। र अब चाहिँ अग्नि दिने काम हुँदैछ। खुट्टामा चुन्छ, खुट्टामा।
बताओ ना। हाँ लकड़ी लगाइए फटाक से, फटाक से लकड़ी लगाइए ना। अरे सब जगह लगाओ ना छिटो।
र उहाँको पार्थिव शरीरलाई अग्निको दिने कार्यक्रम पनि भइसक्यो। अहिले चाहिँ यही राख्दछु। र अग्नि दिने कार्यक्रम चाहिँ सकेर म चाहिँ हिँड्दैछु अब यहाँबाट। र उहाँको अन्त्येष्टि कार्य चाहिँ 10 तारिकको दिन परिरहेको छ छमेल समाज घरमा। यो सबैलाई सेयर गरिदिनुहोस्। 10 तारिक भनेपछि अहिले जुलाई 10 तारिक होला मेरो ख्यालमा। र अहिले यहीँ राख्दछु।